काठमाडौँपछि देशभर सुकुम्बासी आन्दोलन चर्कियो। सर्वोच्चद्वारा बस्ती नहटाउन सरकारलाई कडा अन्तरिम आदेश। देशभर जुर्मुराए सुकुम्बासी। सर्वोच्चको रोकपछि अब सरकारले एकीकृत डिजिटल लगत सङ्कलन गर्ने। सुकुम्बासीको राष्ट्रव्यापी प्रदर्शन र सर्वोच्चको आदेश। बालेन सरकारद्वारा आधुनिक डिजिटल प्रणालीको सुरुवात। डोजर आतंक विरुद्ध देशैभरिका सुकुम्बासी सडकमा। सर्वोच्चले भन्यो, प्रक्रिया बिना कसैलाई पनि घरबार विहीन नबनाऊ। न्यायालयमा राजनीतिक कनेक्सनको खुलासा। एमाले कार्यालय धाउने न्यायाधीश कसरी बने प्रधान न्यायाधीश? रोलक्रम मिचेर प्रधान न्यायाधीश सिफारिस। बालेन र रासोपाको अडानले न्यायालयमा निम्त्यायो ठूलो भूकम्प। शिक्षा मन्त्रीको ठूलो धमाका, अब विद्यालयमा विद्यार्थी संगठन पूर्ण खारेज। यस्तो छ कारण। यसबारे आजको समाचारमा पुरै जानकारी। लिपुलेक हाम्रो हो, चीन र भारतलाई नेपालको कडा चेतावनी सहित पठाइयो कूटनीतिक नोट। बजेट लेखनको तीव्र तयारी, अर्थतन्त्र सुधार्न अर्थमन्त्री वाग्लेको नयाँ र रूपान्तरणकारी योजना। प्रधान न्यायाधीश नियुक्तिमा कार्यपालिकाको हस्तक्षेप भएको भन्दै प्रतिपक्षी नेता आङदेवीद्वारा 7 बुँदे असहमति। राजनीतिमा बाबुरामको नयाँ छलाङ, प्रलोभन त्यागेर अब स्वतन्त्र रूपमा वैकल्पिक यात्रामा सक्रिय। धनगढीका मेयरको उदाहरणीय कार्य, तलबमा व्यक्तिगत रकम थपेर सामाजिक सेवामा 44 लाख। लेपुलेक विवाद समाधानमा नेपालको स्पष्ट अडान, कूटनीतिक पहल र ऐतिहासिक प्रमाणमा सरकार प्रतिबद्ध। विभेदकारी विज्ञापन नीति फिर्ता लिन आईएफजे को दबाव, प्रेस स्वतन्त्रता र मिडियाको अस्तित्व रक्षा। सहकारी पीडितलाई राहत, जेठ पहिलो हप्तादेखि बचत फिर्ता हुने मन्त्रीको घोषणा। कृषि अनुसन्धानमा बजेट अभाव नहुने सरकारको जिकिर, नयाँ प्रोजेक्टलाई तत्कालै कोष दिइने। सहकारी पीडितको बचत फिर्तामा सरकारी कोष प्रयोग हुँदैन, असुलीबाटै रकम दिने तयारी। सुकुम्बासीको उठीपास विरुद्ध माइतीघरमा रित्तो थालसहित प्रदर्शन, विकल्प बिनाको डोजर आतंक रोक्न माग। बजेटले निजी लगानी र उत्पादकत्वमा जोड दिनुपर्छ, अर्थ सचिवद्वारा नयाँ आर्थिक कार्यदिशाको खाका सार्वजनिक। खाद्य स्वच्छता सुनिश्चित गर्न मन्त्रीको कडा निर्देशन, गुणस्तर सुधार र पारदर्शितामा विभागको विशेष जोड। प्रधान न्यायाधीश सिफारिसमा संविधानको धज्जे उडाइयो, सुकुम्बासी बस्तीमा डोजर चलाउने शैलीप्रति गगनको आपत्ति। हर्क र सुदनको राजनीतिक मिलन, हर्कवाद र श्रम संस्कृतिको जगमा नयाँ यात्रा सुरु। सरकारद्वारा स्थापित संयन्त्र ध्वस्त पार्ने खेल, मुलुकमा सत्ता कब्जाको डरलाग्दो रणनीति। उपसभामुखको काममा पार्टीको हस्तक्षेप हुँदैन, वरीयता मिचेर प्रधान न्यायाधीश नियुक्ति गर्नु निकै खेदजनक। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको टिप्पणी। रासोपा अलोकतान्त्रिक र तानाशाह बन्दै गयो, नाजीवादको घोडा चढेको सरकारको पतन निश्चित छ। नेकपा माओवादी केन्द्र परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गरेका नेता सुदन किराँतीको टिप्पणी। सहकारीको पैसा पचाउनेलाई सरकारको कडा दण्ड, कर्जा असुली र बचत फिर्ता तीव्र। राप्रपामा पहिरो दुई केन्द्रीय सदस्यद्वारा साधारण सदस्य समेत नरहने गरी आकस्मिक राजीनामा। नारायणगढ मुगलिङ सडक खण्डका 43 स्थानमा पहिरोको उच्च जोखिम, तुइन खोलामा अत्याधुनिक रोकथाम सुरु। स्मार्ट टेलिकमको सम्पत्ति गैरकानूनी लिलामी प्रकरणमा संलग्न थप दुईजना अभियुक्त काठमाडौँबाट पक्राउ। देशका 13 स्थानीय तह डेंगी संक्रमणको उच्च जोखिममा, सरकारद्वारा विशेष सतर्कता अपनाउन आह्वान। मुगुमा बेपत्ता भएको 4 दिनपछि टोमा लामाको शव कर्णालीको नदीमा मृत फेला। चोटलाई परास्त गर्दै अनुभवी सीतारामनगरको राष्ट्रिय टोलीमा पुनरागमन, क्रिकेटमा नयाँ उत्साह। कम्बोडियामा अलपत्र 211 नेपाली दूतावासको सम्पर्कमा 27 जना जेलमा, 25 जना स्वदेश फर्कँदै। युक्रेनको युद्धग्रस्त स्थितिले सुरक्षा चुनौती, नेपाली नागरिकलाई तत्काल स्वदेश फर्किन र भ्रमण नगर्न आग्रह। अमेरिकाद्वारा हुर्मुजमा जहाजहरूमाथि आक्रमण र युद्धविराम उल्लङ्घन गरेको इरानको गम्भीर आरोप। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकी धम्की र हमलासम्म इरान कदापि झुक्दैन, विदेश मन्त्री अब्बास अराघचीको कडा चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार गरे। आज मिति 2083 वैशाख 26 गते शनिबार, मे 9 2026। आज कानुन दिवस, गोर्खाली पूजा, ज्येष्ठ कृष्ण सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाएर 2000 भन्दा बढी परिवारलाई विस्थापित गरेपछि देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू आन्दोलित भएका छन्। काठमाडौँमा भएको विस्थापनको प्रभाव झापादेखि दाङसम्म पुगेको छ। सरकारले अतिक्रमित जमिन र बसोबासको लगत निकाल्न देशभरका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएपछि सुकुम्बासीहरू त्रास र आक्रोश थपिएको हो। काठमाडौँका सुकुम्बासी जस्तै आफूहरू पनि विस्थापित हुनुपर्ने डरले देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन तीव्र भएका छन्। यसै क्रममा काठमाडौँको माइतीघर मण्डलामा सुकुम्बासी र उनीहरूका अधिकार कर्मीहरूले रित्तो थाल र चम्चासहित प्रदर्शन गरे। संयुक्त सुकुम्बासी मोर्चा नेपालले आयोजना गरेको उक्त प्रदर्शनमा सहभागीहरूले मानव अधिकारको सम्मान गर्न र विकासका नाममा विस्थापन बन्द गर्न माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले सुकुम्बासी मास्ती भइरहेको अन्यायको हिसाब राख्ने चेतावनी समेत दिएका छन्। धनुषामा पनि सुकुम्बासीहरू आन्दोलनमा ओर्लिएका छन्। छिरेश्वर नगरपालिकाको बस्ती खाली गर्न सूचना जारी गरेपछि सुकुम्बासीले ढल्केबर सडक खण्डको महेन्द्रनगरमा टायर बालेर मुख्य सडक अवरुद्ध गरे। प्रहरीले बल प्रयोग गरी सडक खुलाए पनि सुकुम्बासीहरू छलफलका लागि नगरपालिका कार्यालय पुगेका थिए। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पनि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले विरोध प्रदर्शन गरे। उनीहरूले उचित व्यवस्थापन नगरी जबरजस्ती हटाउन खोजेको थप कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। उता रूपन्देहीमा वैशाख 20 देखि नै चरणबद्ध आन्दोलन भइरहेका छन्। सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले जिल्लाका 16वटै पालिकामा संघर्ष समिति गठन गर्ने र जेठ पहिलो साता देशभरका सुकुम्बासीलाई बुटोलमा उतार्ने घोषणा गरेको छ। बुटोलमा 1 लाख भन्दा बढी सुकुम्बासी उतारेर सरकारलाई दबाब दिने उनीहरूको तयारी छ। यता झापामा पनि सुकुम्बासीहरू लगातार सडकमा छन्। झापा 5 को दमक नगरपालिका र कमल गाउँपालिका क्षेत्रमा सुकुम्बासीहरूले लगातार प्रदर्शन गरिरहेका छन्। विकल्प बिना वर्षौंदेखि बसोबास गरिरहेको ठाउँमा उठीबास गराउन नहुने उनीहरूको माग छ। मेचीनगर, दाङ र पोखरामा पनि यस्तै प्रकृतिका प्रदर्शन भइरहेका छन्। तथ्याङ्क अनुसार काठमाडौँमा पछिल्लो 2 सातामा 2687 घरटहरामा डोजर चलाउँदा 15,361 जना बेघर भएका छन्। तीमध्ये कतिपय महँगो भाडामा डेरा लिएर बस्न बाध्य छन् भने कतिपय सरकारी होल्डिङ सेन्टरमा आश्रित छन्। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूमा मानवीय सङ्कट चुलिने खतरा देखिएको छ, जहाँ बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन् र वृद्ध वृद्धाहरूमा मानसिक रूपमा त्रसित छन्। यसबीचमा सर्वोच्च अदालतले सुकुम्बासी समस्यामा एक महत्वपूर्ण अध्यादेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले विधि र प्रक्रिया अवलम्बन नगरी कसैलाई पनि जबरजस्ती बस्तीबाट नहटाउन सरकारलाई अन्तरिम आदेश दिएको छ। कानूनका विद्यार्थी माजिद अन्सारीले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले सुकुम्बासीहरूको शिक्षा, स्वास्थ्य र आवासको हकमा अपूरणीय क्षति पुग्ने देखिएकाले उचित प्रक्रिया बिना विस्थापित नगर्न भनेको हो। सर्वोच्चले विस्थापितहरूको आधारभूत आवश्यकता सुनिश्चित गर्न पनि सरकारलाई निर्देशन दिएको छ। अदालतको यो आदेशसँगै काठमाडौँको खाडीपाखा र सामाखुसी क्षेत्रका बस्ती हटाउने तयारी तत्कालका लागि स्थगित भएको छ। देशव्यापी आन्दोलन र सर्वोच्च अदालतको आदेशपछि सरकारले सुकुम्बासी समस्या समाधानका लागि नयाँ रणनीति अपनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अब उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लगत संकलन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालयका अनुसार यो कार्य अन्तिम चरणमा पुगेको छ। सरकारले पहिलो चरणमा काठमाडौँका सुकुम्बासीको विवरण संकलन गर्नेछ भने पछि यसलाई देशभर विस्तार गरिनेछ। विवरण संकलनका लागि आवेदकहरूलाई 3 श्रेणीमा वर्गीकरण गरिनेछ। राष्ट्रिय परिचय पत्र भएका, नागरिकता मात्र भएका र कुनै पनि परिचय पत्र नभएका व्यक्तिलाई छुट्टा छुट्टै समूहमा राखिनेछ। डिजिटल प्रणालीमा व्यक्तिको व्यक्तिगत र पारिवारिक विवरणका साथै सामाजिक आर्थिक अवस्था, आयस्रोत, शैक्षिक योग्यता र सिपको समेत अभिलेख राखिनेछ। बायोमेट्रिक र फोटोसहितको यो डेटालाई अन्य सरकारी प्रणालीसँग क्रस जाँच गरी वास्तविक सुकुम्बासीको पहिचान सुनिश्चित गरिने दावी गरिएको छ। यस प्रक्रियामा सहभागी परिवारलाई डिजिटल परिचय पत्र उपलब्ध गराइनेछ र बैंक खाता नभएकाहरूको खाता खोलेर सरकारी राहत सिधै सोही खातामा पठाइनेछ। यो अभियान सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 91 अन्तर्गत कार्यान्वयनमा ल्याइएको हो। सरकारले यो लगतलाई केवल तथ्याङ्क संकलनमा सीमित नराखी रोजगारी, उद्यमशीलता र सामाजिक सुरक्षा योजनासँग जोड्ने लक्ष्य लिएको छ। परिवारका सदस्यहरूको स्वास्थ्य अवस्था र अन्य संवेदनशील विवरणमा आधारित लक्षित सरकारी योजनाहरू कार्यान्वयन गरिनेछन्। तत्कालीन भूमि समस्या समाधान आयोगमा देशभरबाट 12,09,000 भन्दा बढी निवेदनहरू दर्ता भएका छन्। यसरी ठूलो संख्यामा निवेदनहरू परेको अवस्थामा छानबिन र व्यवस्थापन नगरी डोजर चलाइनु न्यायसंगत नहुने नागरिक समाजको ठहर छ। अब सरकारले सर्वोच्चको आदेश पालना गर्दै डिजिटल प्रणाली मार्फत कसरी वास्तविक सुकुम्बासीको पहिचान र दीर्घकालीन व्यवस्थापन गर्छ भन्ने कुरा प्रतीक्षाको विषय बनेको छ। तथ्याङ्क अनुसार काठमाडौँमा मात्रै 1 लाख बढी सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू रहेका छन्। विगतका सरकारले आयोग गठन गर्ने तर समस्या समाधान नहुँदै विघटन हुने परिपाटीले सुकुम्बासीहरू आजित भएका थिए। हालको सरकारले विधिपूर्वक समस्या समाधान गर्नेमा विश्वास गरिरहेका सुकुम्बासीहरू 81 डोजर चलेपछि थप सशङ्कित बनेका हुन्। यद्यपि सरकारको पछिल्लो डिजिटल लगत संकलनको कदम र सर्वोच्चको अन्तरिम आदेशले सुकुम्बासी समस्यालाई कानुनी र प्राविधिक समाधानतर्फ डोर्याउने अपेक्षा गरिएको छ। नेपालको न्यायिक इतिहासमा पहिलो पटक स्थापित परम्परा र रोलक्रम मिचेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको सिफारिस भएपछि कानुनी र राजनीतिक वृत्तमा तीव्र बहस सुरु भएको छ। संवैधानिक परिषदले चौथो नम्बरका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि यसले न्यायपालिका भित्र र बाहिर ठूलो तरंग पैदा गरेको छ। सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले शर्मालाई क्षमतावान र राजनीतिक कनेक्सन नभएको व्यक्तिका रूपमा चित्रण गरे पनि तथ्यहरूले भने अर्कै संकेत गर्छन्। प्रधानमन्त्री बालेन शाहले विज्ञता र क्षमतालाई आधार मानेर परम्परा तोडिएको दावी गरे पनि शर्माको विगतका व्यक्तिहरू राजनीतिक पहुँच र पारिवारिक सम्बन्धबाटै प्रभावित भएको देखिन्छ। मनोज शर्मा पहिलोपटक 2070 सालमा पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश नियुक्ति हुँदाको घटना निकै विवादास्पद छ। तत्कालीन समयमा नियुक्ति पाएका 80 न्यायाधीशमध्ये शर्मासहित 10 जना न्यायाधीशहरू शपथ लिएको भोलिपल्टै कृतज्ञता ज्ञापन गर्न नेकपा एमालेको बल्खु स्थित मुख्यालय पुगेका थिए। यो घटना नेपाली न्यायपालिकाको इतिहासमा एउटा गम्भीर धब्बा मानिन्छ। एमाले नेताहरू झलनाथ खनाल र अष्टलक्ष्मी शाक्यलाई धन्यवाद दिन पुग्ने टोलीमा शर्माको सहभागिताले उनी एमालेको भागबण्डामा परेरै न्यायाधीश बनेको पुष्टि गर्दछ। यद्यपि पछि संसदीय सुनवाईमा उनले यसको खण्डन गर्ने प्रयास गरेका थिए। यसका अतिरिक्त शर्माले एमाले निकट वकिल रमेश बडालसँग मिलेर ल फर्म सञ्चालन गरेको र उनका काका दामोदर प्रसाद शर्मा प्रधान न्यायाधीश हुँदा उनलाई पुनरावेदनमा भित्राइएको तथ्यले पनि उनको कनेक्सन प्रष्ट पार्छ। उच्च अदालतको न्यायाधीश बन्न योग्यता नपुगेको भनिएका शर्मालाई 2076 सालमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले विशेष जोडबलका साथ सर्वोच्च अदालतमा भित्राएका थिए। राणाले पूर्व प्रधान न्यायाधीश दामोदर शर्माको गुण तिर्न मनोजलाई सर्वोच्च ल्याइएको बताइन्छ। अहिले प्रधान न्यायाधीशको सिफारिसमा शर्माको मुद्दा पर्स्युट संख्या 7388लाई मुख्य आधार बनाइएको छ। तर वरिष्ठतामा अगाडि रहेकी न्यायाधीश सपना प्रधान मल्लसँग उनको तुलना न्याय र विधिशास्त्र निर्माणका हिसाबले निकै कमजोर देखिन्छ। प्रधानले महिला अधिकार, सम्पत्ति र सार्वजनिक सरोकारका मुद्दामा दर्जनौं महत्वपूर्ण नजिरहरू स्थापित गरेकी छन्, जबकि शर्माको योगदान संख्यामा मात्र सीमित रहेको विज्ञहरूको तर्क छ। न्यायाधीशको मूल्याङ्कन संख्याका आधारमा मात्र गर्दा न्यायको मर्म ओझेलमा पर्ने खतरा रहन्छ। यो विवादको असर सर्वोच्च अदालतको फुल कोर्ट बैठकमा समेत देखिएको छ। शुक्रबार बसेको बैठकमा न्यायाधीशहरूबीच संवैधानिक परिषदको निर्णयलाई लिएर मत बाझिएको थियो। केही न्यायाधीशले परम्परा मिचिएकोमा आपत्ति जनाएका थिए भने केहीले संवैधानिक व्यवस्थाको बचाउ गरेका थिए। बैठकमा मतैक्य हुन नसकेपछि प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा बैठकको बीचबाटै उठेर बाहिरिएका थिए। मुद्दाहरूमा रिट परिसकेको अवस्थामा पहिले धारणा सार्वजनिक गर्नु उपयुक्त नहुने तर्कका कारण बैठक निष्कर्षविहीन टुङ्गियो। यसैबीच संघीय संसदको संघीय सुनवाई समितिले शर्मा विरुद्ध उजुरी आह्वान गरिसकेको छ। समितिले जेठ 4 गतेसम्म प्रमाणसहित उजुरी दिन सर्वसाधारणलाई समय दिएको छ। उजुरीहरू 77वटै जिल्ला प्रशासन कार्यालय वा विद्युतीय माध्यमबाट पठाउन सकिने व्यवस्था गरिएको छ। जेठ 5 गते बस्ने समितिको बैठकले प्राप्त उजुरीको अध्ययन गरी सुनवाईको प्रक्रिया अगाडि बढाइनेछ। कार्यकारी प्रमुखले न्यायिक परम्परा लत्याएर गरेको यो सिफारिसले भविष्यमा न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामा कस्तो असर पर्छ भन्ने प्रश्न गम्भीर बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका अनुसार यसले न्यायको दायरालाई साँघुरो र संकुचित बनाएको छ। सिफारिसको यो शैलीले आगामी दिनमा न्यायालय र कार्यपालिका बीचको सम्बन्धलाई थप जटिल बनाउने निश्चित भएको छ। नेपाल सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचापत्र अनुसार नै विद्यार्थी संगठनहरू खारेज गरिएको स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले निर्वाचनका समयमा जनतामाझ लगिएको बाचापत्रलाई आम नागरिकले मतदान मार्फत अनुमोदन गरिसकेकाले अब विद्यार्थी संगठन राख्ने वा नराख्ने भन्ने विषयमा थप बहस आवश्यक नभएको बताए। उनले शैक्षिक संस्थाहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन र प्राज्ञिक वातावरण सुधार गर्न यो कदम चालिएको संकेत गर्दै जनताको आदेश नै सरकारको मुख्य मार्ग निर्देशक रहेको उल्लेख गरे। निर्वाचनमा व्यक्त प्रतिबद्धता पूरा गर्नु सरकारको दायित्व भएको भन्दै उनले यस निर्णयबाट पछि नहट्ने अडान व्यक्त गरेका छन्। अर्को प्रसंगमा मन्त्री पोखरेलले विद्यालयहरूले तोकिएको मापदण्ड भन्दा बढी भर्ना वा वार्षिक शुल्क लिएको व्यापक गुनासो आएको प्रति सरकारको ध्यानाकर्षण भएको बताए। यो समस्या समाधानका लागि मन्त्रालयले नगरपालिका संघ, गाउँपालिका महासंघ र उपत्यका मेयर्स फोरमका प्रतिनिधिसँग गहन छलफल गरिसकेको उनले जानकारी दिए। शिक्षाको नियमन गर्ने मुख्य अधिकार स्थानीय तहलाई भएकाले बढी शुल्क लिने विद्यालयहरूमाथि कारवाही गर्न स्थानीय सरकार सक्रिय हुनुपर्ने उनको भनाइ छ। मन्त्री पोखरेलले भने नियम र मापदण्ड कार्यान्वयनका लागि संघीय सरकारले आवश्यक सहयोग गर्न तयार छ, तर यो मूलत स्थानीय तहकै दायित्व हो। उनले नियमन गर्ने निकायले आफ्नो जिम्मेवारी कडाइका साथ पूरा गरेर मात्र विद्यार्थी र अभिभावक ठगिने क्रम रोकिने विश्वास व्यक्त गरे। संघीय संसदको वर्षे अधिवेशन वैशाख 28 गते आह्वान भएसँगै सरकारले आगामी आर्थिक वर्षको बजेट लेखन कार्यलाई तीव्र बनाएको छ। जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार अर्थ मन्त्रालयले गृह कार्य अघि बढाएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई नयाँ गति दिने र सुधारका प्रक्रियालाई उचाइमा पुर्याउने उद्देश्यका साथ विभागीय मन्त्री, सचिव तथा सरकारवालाहरूसँग चरणबद्ध छलफल गरिरहेका छन्। राष्ट्रिय योजना आयोगले आगामी वर्षका लागि 18 खर्ब 90 अर्ब रुपियाँको बजेट सीमा सिलिङ निर्धारण गरेको छ। सहसचिव उत्तर खत्रीको संयोजकत्वमा गठित बजेट लेखन समितिले हाल विनियोजन विधेयकको मस्यौदा तयार गरिरहेको छ। अर्थमन्त्री वाग्लेले यसपटकको बजेट सन्तुलित र न्यायोचित हुने विश्वास दिलाउँदै ससाना आयोजनामा रकम नछुट्याइने स्पष्ट पारेका छन्। उनले सांसदहरूलाई बजेटका लागि मन्त्रालयमा अनावश्यक दौडधुप नगर्न आग्रह गर्दै दुर्गम क्षेत्रलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। बजेटमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रका विषयहरू समावेश गर्ने तयारी छ। योजनाहरू सम्बन्धित मन्त्रालयबाट सिफारिस भएर आउनुपर्ने र केन्द्र, प्रदेश र स्थानीय तहबीच स्पष्ट कार्यविभाजन हुनुपर्ने सरकारले जोड दिएको छ। बजेट निर्माण प्रक्रियालाई पारदर्शी र परिणाममुखी बनाउन निजी क्षेत्र तथा आम नागरिकबाट समेत सुझाव आह्वान गरिएको छ। यसरी सरकार समग्र नेपालको विकासलाई समेट्ने गरी बजेट ल्याउने अन्तिम तयारीमा जुटेको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा न्यायाधीश मनोज कुमार शर्मालाई सिफारिस गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता भीष्मराज आङदेव्यले 7 बुँदे फरक मत राखेका छन्। बिहिबार सिंहदरबारमा बसेको बैठकमा वरिष्ठताको आधारलाई मिचेर चौथो वरीयतामा रहेका शर्मालाई सिफारिस गरेको भन्दै उनले गम्भीर असहमति जनाएका हुन्। आङदेव्यका अनुसार स्थापित न्यायिक परम्परा र वरिष्ठतालाई बिना आधार उपेक्षा गर्नु स्वेच्छाचारी कदम हो। आङदेव्यले जारी अध्यादेश मार्फत परिषदको निर्णय प्रक्रियालाई सरकार अनुकूल बनाइएको दावी गरेका छन्। 6 सदस्यीय परिषदमा बहुमत नपुग्ने अवस्थामा पनि अध्यक्षसहित 3 जनाको निर्णयलाई मान्यता दिने प्रावधान विधि शास्त्रीय र लोकतान्त्रिक मूल्य विपरीत रहेको उनको ठहर छ। यसले संवैधानिक निकायहरूमा सरकारको नियन्त्रण बढ्ने र शक्ति सन्तुलनको सिद्धान्तमा प्रहार हुने उनले उल्लेख गरेका छन्। संविधानको धारा 128 को उपधारा 4 बमोजिम सर्वोच्च अदालतले गरेको व्याख्यालाई समेत परिषदले लत्याएको उनको आरोप छ। फरक मतमा भनिएको छ कि संविधानले परिकल्पना गरेको वाचडगको भूमिकालाई सरकारले आफ्नो स्वार्थ अनुकूल परिवर्तन गर्न खोज्दा न्यायपालिकाको स्वतन्त्रता समाप्त हुने जोखिम बढेको छ। वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने 80 वर्ष लामो न्यायिक इतिहास मिच्नु पूर्वाग्रही अभ्यास भएको कांग्रेसको निष्कर्ष छ। यसरी विधि र प्रक्रिया मिचेर गरिएको नियुक्तिले न्यायपालिकाले कार्यपालिकाको छाया बनाउने भन्दै आङदेवले अध्यादेश र निर्णय प्रक्रियाप्रति पूर्ण असहमति दर्ज गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट बाहिरिएका छन्।
भदौ 23-24 गते जेनजी युवाहरूले जुन एउटा ठुलो विद्रोहको आयोजना नेपाली इतिहासमा गरे, त्यो 2007 सालदेखिको लोकतान्त्रिकरणको प्रक्रियामा एउटा नयाँ कडी हो भनेर मैले बुझेको छु।
बिहिबार बसेको पार्टीको अध्यक्ष परिषद बैठकले भट्टराईको कुनै पनि सांगठनिक जिम्मेवारीमा नरही स्वतन्त्र रहने निर्णयलाई स्वीकार गरेको छ। समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउन चाहेको उनको वैयक्तिक चाहनाको उच्च सम्मान गर्दै पार्टीले आगामी यात्राको शुभकामना समेत दिएको छ।
त्यसैले मैले सुरुदेखि नै उहाँहरूलाई स्वागत गरेको छु, सम्मान गरेको छु र सक्दो आफ्नो ढङ्गले सहयोग गर्ने प्रयत्न गरेको छु।
सोही बैठकले पार्टी सदस्य समेत नरहने गरी सार्वजनिक वक्तव्य दिएका अध्यक्ष परिषद सदस्य सुदन किराँतीलाई पनि विदाई गर्दै सफलताको शुभकामना दिएको हो।
फेरि पनि यो एउटा महान युवाहरूको नवयुवाहरूको विद्रोहलाई तत्कालीन सरकारले जुन ढङ्गले दमन गर्यो र होनहार युवा युवतीहरू शहीद हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु।
बैठकमा समसामयिक राजनीतिक र गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको विस्तृत समीक्षा गरिएको थियो। समीक्षा पश्चात वर्तमान राजनीति र राज्य सत्ता, मजदुर, श्रमजीवी तथा उत्पीडित जाति एवं समुदायको वास्तविक पक्षमा नरहेको निष्कर्ष निकालिएको छ। प्रलोपाले डाक्टर भट्टराईको संरक्षकको भूमिका अन्त्य गर्दै अबको राजनीतिक यात्रामा उनको स्वतन्त्रतालाई औपचारिक मान्यता दिएपछि राजनीतिक वृत्तमा नयाँ बहस र तरङ्ग पैदा भएको छ।
सयौँ घाइतेहरू अहिले पनि अस्पतालमा छटपटाइरहनु भएको छ, उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्यलाई आग्रह गर्न चाहन्छु।
धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफ्नो पारिश्रमिक र सेवा सुविधा बापतको सम्पूर्ण रकम सामाजिक कार्यमा खर्च गरेका छन्। निर्वाचित भएदेखि नै सुविधा नलिने घोषणा गरेका हमालले हालसम्म प्राप्त 38,82,832 रुपियाँ व्यक्तिगत र 5,17,000 थपेर कुल 44 लाख पुर्याएका छन्। यो रकममध्ये अहिलेसम्म उनले 23,90,000 भन्दा बढी खर्च गरिसकेका छन्। हमालले विशेष गरी सार्वजनिक शिक्षाको सुधार, विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, गौ संरक्षण र मानव सेवा आश्रमहरूमा सहयोग गर्दै आएका छन्। पछिल्लो समय उनले 47 सामुदायिक विद्यालयका 7,000 बढी विद्यार्थीलाई शैक्षिक सामग्री उपलब्ध गराएका थिए। चालु आर्थिक वर्षको अन्त्यसम्म प्राप्त हुने बाँकी रकम पनि सामाजिक कार्यमै लगाउने उनले प्रतिबद्धता जनाएका छन्। मेयर हमालले पत्रकार सम्मेलन मार्फत खर्च विवरण सार्वजनिक गर्दै जनप्रतिनिधिले पाउने सुविधा लोक कल्याणकारी काममा लगाउने नयाँ मानक स्थापना गरेका हुन्। परराष्ट्र मन्त्रालयले लिम्बियाधुरा, लेपुलेक र कालापानी क्षेत्रको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले पत्रकार सम्मेलन मार्फत 1816को सुगौली सन्धि अनुसार महाकाली पूर्वका यी भूभाग नेपालको अभिन्न हिस्सा रहेको तथ्यमा सरकार अडिग रहेको बताएका छन्। भारत र चीनबीच लेपुलेक हुँदै सञ्चालन हुने भनिएको कैलाश मानसरोवर यात्राका सन्दर्भमा नेपालले आफ्नो धारणा पुनः अवगत गराइसकेको छ। ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा विवाद टुङ्ग्याउन नेपाल सधैँ तत्पर रहेको प्रवक्ताको भनाइ छ। नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धको मर्म अनुरूप समस्याको निकास खोज्न दुवै छिमेकी राष्ट्रसँग कूटनीतिक संवाद भइरहेको जानकारी दिएको छ। सरकारले नेपाली भूमिमा हुने कुनै पनि अनधिकृत गतिविधिबारे आफ्नो कडा अडान राख्दै सार्वभौम सत्ता र अखण्डता रक्षाका लागि स्पष्ट र दृढ रहेको सन्देश प्रवाह गरेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ IFJ ले सरकारी विज्ञापन राज्य नियन्त्रित सञ्चार माध्यमलाई मात्र दिने नेपाल सरकारको निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको छ। फ्रान्सको पेरिसमा सम्पन्न IFJ को विश्व सम्मेलनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत चैत 18 गते गरेको निर्णयप्रति गम्भीर चिन्ता व्यक्त गरेको हो। उक्त निर्णयले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकमाथि प्रतिकूल असर पार्ने IFJ को ठहर छ। विज्ञापनमा एकाधिकार कायम गर्दा स्वतन्त्र सञ्चार माध्यमको आर्थिक दिक्कपना र पत्रकारको जीविकोपार्जनमा सङ्कट आउने चेतावनी समेत दिएको छ। IFJ ले नेपाल पत्रकार महासंघले गरिरहेको विरोधलाई पूर्ण समर्थन जनाउँदै सबै सञ्चार माध्यमलाई सार्वजनिक विज्ञापनमा समान पहुँच सुनिश्चित गर्न माग गरेको छ। यसले सूचना प्रवाहमा सरकारी नियन्त्रण बढाउने र लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने IFJ को निष्कर्ष छ। सरकारलाई आफ्नो विभेदकारी नीति सच्याउँदै सञ्चार क्षेत्रको व्यावसायिक विकासमा अवरोध पुर्याउने कुनै पनि कानूनी वा नीतिगत कदम नचाल्न विश्व सम्मेलनले कडा आग्रह गरेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम जेठ पहिलो हप्तादेखि फिर्ता गरिने घोषणा गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री रावलले सहकारी क्षेत्रको विद्यमान संकट समाधान गरी बचतकर्ताको पैसा फिर्ता गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका थिइन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बचतकर्ताहरूको विवरण संकलन र ऋण असुलीको प्रक्रियालाई तीव्र पारेको छ। पहिलो चरणमा साना बचतकर्ताहरूलाई प्राथमिकता दिने र त्यसपछि क्रमशः ठूला बचतकर्ताको रकम फिर्ता गरिने मन्त्रालयको योजना छ। सरकारले ऋण नतिर्ने ऋणीहरूलाई कडाई गर्न राज्यबाट प्रदान गरिने सार्वजनिक सेवा सुविधाहरू रोक्का गर्नेसम्मको तयारी गरेको छ। बचत फिर्ताका लागि आवश्यक पर्ने रकम जुटाउन चक्रिय कोषको समेत व्यवस्थापन गरिएको छ। मन्त्री रावलले भागेका ठूला ऋणीहरूलाई कानुनी दायरामा ल्याएर सम्पत्ति लिलाम गरेर भए पनि जनताको पसिनाको कमाई सुरक्षित रूपमा फिर्ता गराउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। सरकारको यस कदमले देशभरका हजारौं सहकारी पीडितहरूमा आशाको सञ्चार गराएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले कृषि अनुसन्धानका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। ललितपुरमा आयोजित नेपाल कृषि अनुसन्धान परिषदको 35औं वार्षिक उत्सवमा बोल्दै उनले ठोस प्रस्ताव आए सरकारले तत्काल बजेट व्यवस्था गर्ने आश्वासन दिए। लगानी कम भएको नभई तयारीको कमीले बजेट विनियोजनमा समस्या देखिएको भन्दै उनले राम्रा प्रोजेक्टका लागि मन्त्रालय सधैँ कोष दिन तयार रहेको स्पष्ट पारे। कृषि क्षेत्रमा जनशक्ति अभाव टार्न रिक्त दरबन्दी पूर्तिका लागि ऐन संशोधन र पुनर्संरचनाको काम अघि बढाइसकिएको उनको दावी छ। सरकारले कृषि अनुसन्धानलाई उच्च प्राथमिकतामा राखेको नीतिगत र कानुनी सुधार मार्फत यस क्षेत्रलाई प्रभावकारी बनाउने लक्ष्य लिएको छ। बजेटकै कारण अनुसन्धान कार्य नरोकिने सुनिश्चित गर्दै सचिव मिश्रले वैज्ञानिकहरूलाई परिणाममुखी योजना बनाउन आग्रह गरे। अनुसन्धानलाई सही दिशामा लैजान सके कृषि उत्पादन र उत्पादकत्वमा क्रान्तिकारी परिवर्तन आउने विश्वास मन्त्रालयले लिएको छ। समग्रमा बजेट र जनशक्तिको उचित व्यवस्थापन गरी कृषि अनुसन्धानलाई गति दिने सरकारी योजना रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितलाई सरकारी ढुकुटीबाट पैसा बाँड्न नलागिएको स्पष्ट पारेका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले बजेटमा विनियोजित 25 करोड रुपियाँ बचतकर्तालाई सिधै वितरण नगरी व्यवस्थापन समितिले बिउ पुँजीका रूपमा परिचालन गर्ने जानकारी दिए। सहकारीको रकम अपचलन गर्नेहरूबाट कडा रूपमा असुलोपर गरेर नै बचतकर्ताको पैसा फिर्ता गरिने उनको भनाइ छ। सचिव भुजेलले सहकारी संकटको मुख्य कारण सञ्चालकहरूको बदमासी रहेको बताउँदै टोलीलाई कारबाही र सम्पत्ति जफतको प्रक्रिया तीव्र पारेको उल्लेख गरे। सरकारले बचत तथा ऋण सहकारीको प्रभावकारी नियमनका लागि छुट्टै स्वायत्त प्राधिकरण बनाउने तयारी समेत गरेको छ। यस्तै ऐन संशोधन मार्फत प्रदेश र स्थानीय तहलाई पनि आफ्नो क्षेत्रका सहकारी समस्याग्रस्त घोषणा गरी बचत फिर्ता गराउने अधिकार दिन लागि संघ महासंघहरूलाई बचत तथा ऋणको कारोबार बन्द गर्न वा बैंकमा परिणत हुन 3 वर्षको समय दिने विषयमा समेत छलफल भइसकेको छ। अन्त्यमा सरकारले असुली प्रक्रियालाई नै प्राथमिकतामा राखेर पीडितको रकम सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। काठमाडौँको माइतीघर मण्डलामा सुकुम्बासीहरूको स्वरको नाराबाजी र प्रदर्शनले गुन्जायमान भएको छ। उपत्यकाका विभिन्न बस्तीबाट आएका सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिका र सरकारको डोजर आतंक विरुद्ध सामूहिक प्रदर्शन गरेका हुन्। हातमा रित्ता थाल र चम्चा बोकेका प्रदर्शनकारीहरूले आफूहरूलाई भोकमरी र उठीबासको जोखिममा पारेको भन्दै कडा आक्रोश व्यक्त गरे। उनीहरूले विकासको नाममा विस्थापन बन्द गर, समाजवादको नारा डोजरको सहारा जस्ता लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। विकल्प र उचित व्यवस्थापन नगरी बलपूर्वक घर टहरा भत्काउनु मानवीय संवेदना विरुद्ध भएको उनीहरूको तर्क छ। प्रदर्शनका क्रममा सुकुम्बासी सडकमा र मेयर महलमा रहेको भन्दै बालेन शाहको कार्यशैलीको कडा आलोचना गरियो। नागरिकलाई घरबारविहीन बनाउने कार्यको भर्सना गर्दै उनीहरूले हरेक अन्यायको हिसाब राख्ने चेतावनी समेत दिएका छन्। आफ्नो हक र अधिकार रक्षाका लागि सडकमा उत्रेका सुकुम्बासीहरूले सबैलाई बराबरी हुनुपर्छ भन्दै न्यायको माग गरेका छन्। यो आन्दोलनले विकास र मानवीय अधिकार बीचको द्वन्द्वलाई पुनः सतहमा ल्याइदिएको छ। अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रलाई आकर्षित गर्ने र उत्पादकत्व बढाउने दिशामा केन्द्रित हुनुपर्ने बताएका छन्। बजेट तर्जुमाका सन्दर्भमा आयोजित छलफलमा उनले सरकारी लगानीले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। विगतमा जलविद्युत र सिमेन्ट उद्योगमा गरिएको नीतिगत सहयोगले ती क्षेत्रको विकासमा ठूलो टेवा पुगेको उदाहरण दिँदै उनले यस्ता सफल नीतिहरू अन्य क्षेत्रमा पनि विस्तार गरिने जानकारी दिए। सचिव उपाध्यायले अर्थतन्त्रको विकासका लागि 15D को अवधारणा प्रस्तुत गर्दै सुशासन, सक्रिय युवा जनशक्तिको परिचालन र कानुनी अडचन हटाउन डिरेगुलेसन आवश्यक रहेको बताए। साथै तीव्र विकासका लागि डिजिटल सम्पत्ति र डिजिटलाइजेसनमा लगानी गर्नुपर्ने उनको तर्क छ। सरकारले गर्ने प्रत्येक एक रुपियाँ खर्चले निजी लगानीलाई कति आकर्षित गर्न सक्छ भन्नेमा स्पष्ट हुनुपर्नेमा उनले उल्लेख गरे। विदेशमा रहेका नेपालीको सिप, पुँजी र ज्ञानलाई सार्वजनिक पूर्वाधार एवं उत्पादनशील क्षेत्रमा जोड्न सके आर्थिक समृद्धि हासिल गर्न सहज हुने उनको विश्वास छ। मन्त्रालयले अहिले सोही अनुरूपको नीतिगत तयारी गरिरहेको छ।
कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई सेवा प्रवाहमा सुधार, पारदर्शिता र प्रभावकारिता बढाउन कडा निर्देशन दिएकी छन्। शुक्रबार विभागको अनुगमन गर्दै मन्त्री चौधरीले नागरिकको स्वास्थ्य रक्षाका लागि खाद्य तथा दाना पदार्थको स्वच्छता र गुणस्तर सुनिश्चित गर्नु विभागको निर्णायक भूमिका भएको बताएकी छिन्। स्रोत साधनको कमी र सीमित मापदण्डका कारण नियमन कार्य चुनौतीपूर्ण भए पनि बजार अनुगमन र गुणस्तर परीक्षणमा सक्रिय हुन उनले आग्रह गरिन्। मन्त्रीले सेवाग्राहीसँग घुस माग्ने, ढिलासुस्ती गर्ने वा नाकामा बार्गेनिङ गर्ने जस्ता गतिविधि कडाइका साथ नियन्त्रण गर्न समेत निर्देशन दिइन्। विभागलाई नियमित बजार अनुगमन, होटलदेखि सडक किनारासम्मको निगरानी र आयात प्रक्रियालाई छरितो बनाउन प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। साथै प्रयोगशालाको दायरा विस्तार गर्दै विषादी, हेभी मेटल र पानीको गुणस्तर परीक्षणलाई प्रभावकारी बनाउने उनले सुझाव दिइन्। ट्रान्स फ्याट नियन्त्रण र एन्टिअक्सिडेन्ट परीक्षण सुरु गर्दै उपभोक्तालाई सुरक्षित खाद्यवस्तु उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको मन्त्रीले स्पष्ट पारिन्। नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा संविधानको धज्जी उडाइएको टिप्पणी गरेका छन्। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल कार्यक्रममा बोल्दै थापाले संवैधानिक निकायमा हुने प्रधानमन्त्रीको हस्तक्षेप रोक्न बनेको संवैधानिक परिषदको मर्म विपरीत नियुक्ति प्रक्रिया अघि बढेको आरोप लगाए। उनले सुकुम्बासी तथा अव्यवस्थित बस्ती व्यवस्थापनका नाममा राज्यले देखाएको डोजर शैली र क्रूरताप्रति कडा आपत्ति जनाउँदै भूमिहीनलाई अपराधी जस्तो व्यवहार नगर्न सरकारलाई सचेत गराए। थापाले संघीय सरकारका यस्ता गलत र अमानवीय कार्यहरू प्रदेश तथा स्थानीय सरकारले दोहोर्याउन नहुने स्पष्ट पारे। सुकुम्बासी समस्याको समाधान बल प्रयोगबाट नभई वास्तविक पहिचान, सुरक्षित पुनर्वास र योजनाबद्ध ढंगले हुनुपर्नेमा उनले जोड दिएका छन्। कांग्रेस प्रतिपक्षमा रहेकाले राज्यका स्वेच्छाचारी कदम विरुद्ध संसदमा तथ्यसहित कुरा उठाउने उनले बताए। पार्टीले यस विषयमा छुट्टै अनुगमन टोली बनाएको र प्राप्त सुझावका आधारमा सबै तहका सरकारलाई औपचारिक पत्राचार गरिने जानकारी समेत उनले दिए। थापाले कानून र मानवीय संवेदनालाई केन्द्रमा राखेर मात्र कदम चाल्न आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साङपाङ र नेता सुदन किराँतीबीच राजनीतिक एकता भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा किराँती नेतृत्वको समूहलाई स्वागत गर्दै साङपाङले यो एकता छोटो समयका लागि मात्र भएको आशंका नगर्न आग्रह गरे। उनले प्रकृति, संस्कृति र प्रविधिलाई जीवनको आधार मान्ने हर्कवादको दर्शनमा रहेर देशको भारीसँगै बोक्ने प्रतिबद्धता जनाए। सोही अवसरमा सुदन किराँतीले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा अलोकतान्त्रिक तथा तानाशाह बन्दै गएको आरोप समेत लगाए। आफूले पुरानो दल माओवादी केन्द्र त्याग्नुको मुख्य कारण आन्तरिक लोकतन्त्रको अभाव, नेतृत्वको कार्यशैली रहेको उनले खुलाए। पार्टीभित्र आफ्ना कुरा राख्न समेत नपाएपछि नयाँ बाटो रोजेको किराँतीको भनाइ छ। साङपाङले मार्क्सवाद र हर्कवादको बहसभन्दा पनि देशका लागि सोच्ने कुरा ठूलो भएको स्पष्ट पारे। दुवै नेताले अब बिचौलियाको घेराबन्दी तोड्दै श्रम संस्कृतिको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने संकल्प गरेका छन्। यो एकताले वैकल्पिक राजनीतिमा नयाँ बहस छेडेको छ। पूर्व महाधिवक्ता रमेश बडालले वर्तमान सरकार सत्ता कब्जाको खतरनाक रणनीतिमा लागेको गम्भीर आरोप लगाएका छन्। नेपाल बार एसोसिएसनको संवैधानिक समितिद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारले स्थापित राज्य संयन्त्रलाई योजनाबद्ध रूपमा कमजोर बनाइरहेको टिप्पणी गरे। विगतका सरकार परिवर्तनमा संस्थागत निरन्तरता कायम रहने गरे पनि अहिले परिस्थिति फरक देखिएको उनको तर्क छ। 2063 सालको जनआन्दोलनले राजतन्त्र अन्त्य गरी गणतन्त्र ल्याउँदा समेत राज्यका संरचना ध्वस्त नपारिएको स्मरण गर्दै उनले अहिलेको हस्तक्षेपकारी प्रवृत्तिप्रति चिन्ता व्यक्त गरे। बडालका अनुसार प्रशासनिक संयन्त्र र ब्युरोक्रेसीलाई समेत राजनीतिक प्रभावमा पारेर सरकार अघि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले प्रशासनमा घण्टीकरण गरेको आरोप लगाउँदै उनले यसलाई लोकतान्त्रिक पद्धतिका लागि घातक सिद्ध हुने दावी गरे। सरकारको यस्तो कदमले विधिको शासन र राज्यका महत्वपूर्ण अङ्गहरूलाई धराशयी बनाउने उनको ठहर छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले उपसभामुख रुबी कुमारी ठाकुरको काम कारबाहीमा पार्टीको कुनै हस्तक्षेप नहुने स्पष्ट पारेका छन्। संवैधानिक परिषदले वरीयता मिच्दै प्रधान न्यायाधीश नियुक्ति सिफारिस गरेको विषयमा विज्ञप्ति मार्फत विरोध जनाउँदै साङपाङले यस्तो प्रतिक्रिया दिएका हुन्। उपसभामुखले पार्टीबाट राजीनामा दिइसकेकाले उनको निर्णयमा पार्टीको दखल अन्दाजी नरहने उनले बताए। संवैधानिक परिषदले चौथो वरीयताका मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्दा उपसभामुख ठाकुर मौन बसेकी थिइन्। सो सिफारिसमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र विपक्षी दलका नेता विष्णु आङदेवले लिखित असहमति राखेका थिए। साङपाङले प्रधान न्यायाधीश नियुक्तिमा उपसभामुखको हस्ताक्षर हुनुलाई खेदजनक मान्दै विधिको शासनमा जोड दिएका छन्। परिषदको सो निर्णयप्रति साङपाङले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरे पनि उपसभामुखको पदीय स्वतन्त्रतालाई भने स्वीकार गरेका छन्। यो घटनाले राजनीतिक र न्यायिक क्षेत्रमा नयाँ बहस सिर्जना गरेको छ। नेकपा माओवादी केन्द्र परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गरेका नेता सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टी अलोकतान्त्रिक र तानाशाह बन्दै गएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले वर्तमान सरकार नाजीवाद र फाँसीवादको बाटोमा हिँडिरहेको टिप्पणी गरे। पुराना राजनीतिक दलहरू बिचौलियाको घेराबन्दीमा फँसेको र नेतृत्वको देवत्वकरण भइरहेकोमा उनले गम्भीर चिन्ता व्यक्त गरे। माओवादीभित्र आन्तरिक लोकतन्त्र समाप्त भएको र आफ्ना कुरा राख्न 2 मिनेट समय समेत नपाएपछि पार्टी छोड्नु परेको किराँतीले खुलाए। सरकारले न्यायालयमाथि हस्तक्षेप गरिरहेको दावी गर्दै उनले अबको राजनीति प्रकृति, संस्कृति र प्रविधिको समायोजनमा आधारित हुनुपर्नेमा जोड दिए। पुँजीको सही विकास बिना देश समृद्ध नहुने उल्लेख गर्दै उनले हर्क साङपाङ नेतृत्वको पार्टीले श्रम संस्कृतिको नयाँ दर्शन बोकेर मुलुकलाई सही दिशा दिने विश्वास व्यक्त गरे।
भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावलले सहकारी समस्या समाधानका लागि विज्ञहरूसहितको समितिले प्रभावकारी काम गरिरहेको बताएका छन्। विगतमा राजनीतिक भर्तीका कारण आयोगहरू असफल भए पनि अहिले कर्जा असुली र बचत फिर्तालाई प्राथमिकता दिएको छ। राज्यकोषबाट ठगीको भार नबोक्ने स्पष्ट पार्दै सरकारले ऋणीहरूको सेवा रोक्का गर्ने चेतावनीसहित 15 दिने सूचना जारी गरेको छ। यसबाट धेरै ऋणीहरू सम्पर्कमा आएका छन् भने केहीको नाम सार्वजनिक भइसकेको छ। अध्यादेश मार्फत नियमन प्रणाली मजबुत बनाइएको छ। संसदीय समितिमा सांसदहरूले पीडितको बचत फिर्ता सुनिश्चित गर्न र गरिब लक्षित विशेष नीति ल्याउन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दुई प्रभावशाली केन्द्रीय सदस्यले पार्टीको जिम्मेवारीबाट सामूहिक राजीनामा दिएका छन्। केन्द्रीय सदस्य बीना शाह र बसन्ते ग्यावालीले अध्यक्षलाई छुट्टा छुट्टै पत्र सम्बोधन गर्दै साधारण सदस्य समेत नरहने गरी शुक्रबार पदत्याग गरेका हुन्। उनीहरूले आफ्नो राजीनामा पत्रमा व्यक्तिगत तथा अन्य विविध कारणले गर्दा पार्टीका लागि आवश्यक समय उपलब्ध गराउन नसकेको स्पष्ट पारेका छन्। तत्कालै लागू हुने गरी दिएको यस राजीनामाले राप्रपाभित्र नयाँ हलचल पैदा गरेको छ। पार्टीको आन्तरिक गतिविधि र जिम्मेवारीबाट अलग हुने उनीहरूको यो निर्णयले राजनीतिक वृत्तमा चर्चा पाएको छ। हालसम्म राजीनामाको अन्य विस्तृत कारण भने खुल्न सकेको छैन। नारायणगढ मुगलिङ सडक खण्डका 43 स्थानमा पहिरोको उच्च जोखिम देखिएको छ। बजेट अभावका कारण सरकारले सबैभन्दा जोखिमपूर्ण तुइन खोलामा मात्रै स्थायी समाधानका लागि ठेक्का आह्वान गरेको छ। यहाँ रक बोल्टिङ र नेटिङ जस्ता आधुनिक प्रविधि प्रयोग गरी 10 महिनाभित्र काम सक्ने लक्ष्य छ। 43 जोखिमपूर्ण बिन्दुमध्ये 8 स्थान अति उच्च जोखिममा रहे पनि हाललाई तुइन, जलबिरे र काली खोलालाई प्राथमिकतामा राखिएको छ। सुरक्षाका लागि तुइन खोलामा फ्लड लाइट र सीसी क्यामेरा जडान गरिएको छ। यद्यपि निर्माण सामग्रीको अभाव र सीमित बजेटले समग्र सडक सुरक्षा तथा पुल निर्माणमा चुनौती थपेको इन्जिनियर अर्जुन घिमिरेले बताएका छन्। स्मार्ट टेलिकमको सम्पत्ति गैरकानूनी रूपमा लिलामी गराउन संलग्न थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 55 वर्षीय पलिना श्रेष्ठ र 62 वर्षीय नरेन्द्र उलाग रहेका छन्। नवीकरण नगरेपछि सरकारको स्वामित्वमा आएको स्मार्ट टेलिकमको सम्पत्ति ठगी र आपराधिक विश्वासघात गरी लिलामी गर्न खोजेको प्रहरीको दावी छ। साइबर ब्युरोका अनुसार अदालतको अनुमतिपछि उनीहरूलाई जमल र बखुन्डोलबाट नियन्त्रणमा लिएको हो। 2080 सालमा अनुमति पत्र रद्द भएपछि नियमावली अनुसार टेलिकमको पूर्वाधार र सञ्जाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहेको थियो। सरकारी हकहित विपरीतका कार्यमा संलग्न अन्य व्यक्तिहरूको खोजी र घटनाबारे विस्तृत अनुसन्धान भइरहेको वरिष्ठ प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले बताएका छन्। इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाले देशका 13 स्थानीय तहलाई डेंगी संक्रमणको उच्च जोखिममा राख्दै सतर्कता अपनाउन आग्रह गरेको छ। पुस यताको अध्ययन अनुसार ओखलढुङ्गा, झापा, सुनसरी, म्याग्दी, चितवन, रूपन्देही, मकवानपुर, सिन्धुली र ललितपुरका विभिन्न नगरपालिका तथा महानगरपालिकाहरूमा संक्रमण दर बढ्दो देखिएको छ। यी क्षेत्रमा 5 वा सोभन्दा बढी संक्रमित भेटिएपछि महाशाखाले पत्रचार गर्दै विशेष सावधानी अपनाउन भनेको हो। पानी जम्ने सफा ठाउँमा बस्ने एडिस एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिका लामखुट्टेको टोकाइबाट डेंगी सर्ने गर्दछ। वर्षायाम नजिकैसँगै लामखुट्टाको फूल र लाभा नष्ट गर्ने अभियानलाई तीव्रता दिन र नागरिकलाई सुरक्षित रहन स्वास्थ्य अधिकारीहरूले सुझाव दिएका छन्। मुगुमा कर्मारोङ गाउँपालिका 6 की 41 वर्षीय टोमा लामाको शव 4 दिनपछि कर्णाली नदीमा भेटिएको छ। वैशाख 22 गते रातिदेखि सम्पर्कविहीन भएकी उनी शुक्रबार रिउस बगर स्थित नदीमा मृत अवस्थामा फेला परेकी हुन्। स्थानीयले शव तैरिरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी नायब निरीक्षक वीरबहादुर चन्दको नेतृत्वमा खटिएको टोलीले जोखिमपूर्ण नदीबाट शव निकालेर अनुसन्धान सुरु गरेको छ। उनी मंगलबार राति घरबाट निस्किएपछि बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। घटनाले स्थानीय क्षेत्रमा शोक र त्रास फैलाएको छ भने आफन्तले सत्य तथ्य छानबिनको माग गरेका छन्। प्रहरीले मृत्युको ठोस कारण पत्ता लगाउन सबै पक्षबाट सूक्ष्म अनुसन्धान गरिरहेको बताएको छ। नेपाली महिला क्रिकेटकी अनुभवी खेलाडी सीता राणा मगर चोटमुक्त हुँदै राष्ट्रिय टोलीमा फर्किएकी छन्। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने एसियाली खेलकुद छनौट र एसिसी प्रिमियर कपका लागि घोषणा गरेको टोलीमा सीतासँगै सोनी पाखरिन र सीमाना केसीले पुनरागमन गरेका हुन्। सन् 2007 देखि निरन्तर सक्रिय सीता टोलीको पहिलो पुस्ताकी एक्लो सदस्य हुन्। 67 T20 अन्तर्राष्ट्रिय खेलमा 1005 रन र 62 विकेट लिएकी उनले यसअघि चोटकै कारण रुवान्डा भ्रमण गुमाएकी थिइन्। विदेशी लिग खेल्ने पहिलो नेपाली महिला खेलाडीको पहिचान बनाएकी सीताको फिर्तीले टोलीको मनोबल उच्च बनेको छ। उनले आफू पूर्ण फिट रहेको र खेल्न उत्साहित भएको बताएकी छन्। कम्बोडियामा अवैध रूपमा रहेका 211 नेपालीले उद्धारका लागि बैंकक स्थित नेपाली दूतावासमा आवेदन दिएका छन्। दूतावासका अनुसार सम्पर्कमा आएका मध्ये 27 जना विभिन्न अभियोगमा कम्बोडियाका कारागारमा रहेका छन् भने 25 जना स्वदेश फर्किएका छन्। मानव तस्करलाई 2 देखि 8 लाख रुपियाँसम्म बुझाएर कम्बोडिया पुगेका उनीहरूलाई अनलाइन स्क्यामिङमा बन्धक बनाएको सूचना प्राप्त भएको छ। दूतावासले पीडितहरूलाई नेपाल फर्किन साथ मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दिन आग्रह गरेको छ। साथै ट्रान्जिट भिजाको झन्झटबाट बच्न कनेक्टिङ फ्लाइटको टिकट मात्र खरिद गर्न र आवश्यक कानुनी प्रक्रियाका लागि स्थानीय वकिलको समन्वय गर्न समेत सुझाव दिएको छ।
बर्लिन स्थित नेपाली राजदूतावासले युक्रेनको बिग्रँदो सुरक्षा अवस्थाप्रति गम्भीर चासो देखाउँदै नेपाली नागरिकलाई त्यसतर्फ भ्रमण नगर्न आग्रह गरेको छ। रुस युक्रेन युद्धका कारण उत्पन्न असुरक्षित परिस्थितिलाई मध्यनजर गर्दै दूतावासले हाल युक्रेनमा रहेका नेपालीहरूलाई समेत सकेसम्म छिटो सुरक्षित रूपमा स्वदेश फर्किनु अनुरोध गरेको छ। अर्को सूचना जारी नभएसम्मका लागि तय गरिएका सम्पूर्ण यात्रा स्थगित गर्न भनिएको छ। समस्यामा परेका र सहयोग आवश्यक हुने नेपालीहरूका लागि दूतावासले प्रथम सचिव रञ्जन यादवको वाट्सएप नम्बर सार्वजनिक गर्दै सम्पर्कमा रहन सूचित गरेको छ। दूतावासले युक्रेनको वस्तुस्थितिको निरन्तर निगरानी गरिरहेको र नागरिकको सुरक्षालाई सर्वोच्च प्राथमिकता दिएको जनाएको छ। इरानले अमेरिकामाथि होर्मुज जलमार्गमा आफ्ना दुई जहाजलाई निशाना बनाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। अमेरिकी सेन्ट्रल कमान्डले भने इरानी उत्तेजक आक्रमणको जवाफमा आत्मरक्षाका लागि सैन्य पूर्वाधार, मिसाइल र ड्रोन स्थलहरूमा कारबाही गरेको जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी युद्धपोतहरू सुरक्षित रहेको र इरानी सेनालाई ठूलो क्षति पुगेको दावी गरेका छन्। इरानको खातम अल अम्बिया मुख्यालयले तेल ट्याङ्कर र अर्को एक जहाजमाथि आक्रमण भएको बताएको छ। अमेरिकाले तनाव बढाउन नचाहेको तर आफ्ना सेनाको रक्षाका लागि तयार रहेको स्पष्ट पारेको छ। दुवै पक्षबीचको यो सैन्य तनावले खाडी क्षेत्रमा थप अस्थिरता र सुरक्षा चुनौती सिर्जना गरेको छ। आजका लागि अन्तिम समाचार। इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकी दबाव र सैन्य आक्रमण सामु इरान नझुक्ने स्पष्ट पारेका छन्। कूटनीतिक समाधानको प्रयास भइरहँदा अमेरिकाले लापरवाहीपूर्ण सैन्य अभियान चलाएको उनको टिप्पणी छ। युद्धविरामकै अवधिमा अमेरिकी सेन्ट्रल कमान्डले इरानी जहाजमाथि हमला गरेपछि तनाव उत्कर्षमा पुगेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले शुक्रबारसम्म सहमति हुने विश्वास व्यक्त गरे पनि इरानले होर्मुज जलमार्गमा आफ्नो नियन्त्रण कायमै राखेको छ। राष्ट्रपति ट्रम्पले सम्झौतामा हस्ताक्षर नगरे थप भयानक हमला गर्ने चेतावनी दिइरहँदा इरानले अमेरिकी दबावको खण्डन गरेको छ। होर्मुजमा जारी अवरोध र अमेरिकी नाकाबन्दीका कारण विश्व बजारमा कच्चा तेलको मूल्य समेत बढिरहेको छ। यसले क्षेत्रमा सैन्य मुठभेडको जोखिम समेत बढाएको छ।
सरकारले यो सहकारी जति पनि समस्या छ, यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ होइन, उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ। विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली, हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिरहेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छ। त्यसका क्रममा चाहिँ हामी माथिबाट तल सरले सङ्ख्या सोध्नुभयो कसरी जाने मोडालिटीमा, अहिले सरहरूले फेरि भन्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ होइन, उहाँहरूले अझ फेरि थप यसमा क्लियर गर्नु होला। हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने, एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ। र थप यसमा चाहिँ कस्तो हुन्छ, यसका कसरी मोडालिटी कसरी तय गऱ्यौँ हामीले होइन, अब फर्दर हामी कसरी अगाडि बढ्छौँ, सरले भने जस्ता ठुला ठुला ऋणी तर फरार भएको अवस्थामा हामी के गर्छौँ त भन्ने कुराहरूको उत्तर चाहिँ मैले चाहिँ हाम्रो यहाँ गोविन्द सर पनि हुनुहुन्छ हाम्रो सहसचिव, मैले चाहिँ उहाँलाई।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।